ग्यालरीको युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत रहन्छ भने आज हामी कुरा गर्नेछौँ यो गिटारको विषयमा जुन कि नेपालमा हालसालै लन्च भएको छ भने यो चाहिँ हाम्रो स्क्यु कम्पनीको रहन्छ, चाइनिज मेड रहन्छ, निकै राम्रो क्वालिटी, निकै राम्रो बजेटमा रहन्छ भने यसको मोडल कुरा गर्नुपर्दाखेरि चाहिँ यो S340 मोडलको गिटार रहन्छ भने सो आज हामी यसको विषयमा सानो एउटा छोटो मिठो रिभ्यू भिडियो हेर्नेछौँ। यो गिटार भन्दा नि गिटारमा आएको फर्स्टमा सामानहरूको विषयमा कुराहरू हामीलाई चाहिँ अब आउँदाखेरि यसरी बक्स प्याकिङ आउँछ। यो पछाडिको स्क्युको बक्स देखिरहनु भएको छ। योसँग आउने भने चाहिँ हामीलाई यो स्क्युको ब्याग रहन्छ, प्याडेड ब्याग रहन्छ, स्क्यु कम्पनीबाट आउने जस्ट ठिकै रहन्छ भनौँ। चाहिँ बेल्ट र मलाई स्क्युको चाहिँ सबसे मन पऱ्यो भने यो बेल्ट हो। योसँग आएको एसेसरिजमा चाहिँ निकै राम्रो क्वालिटीको रहन्छ स्क्यु कम्पनीको। यो ब्राउन कलरमा आएको छ भने त्यो छ क्यापो, यो चाहिँ नर्मली क्यापो आएको छ यसकै सेटमा पिक प्लस सफा अनि क्लथ दिनुभएको छ भने एलएनके सेट। युजर मेनु यो चाहिँ हाम्रो इक्लाइजरको रहन्छ, तपाईँको इक्लाइजर ट्युनर पाउनुहुन्छ जुन कि 504 मोडलको रहन्छ भने यसैको रिभ्यू के अरे यसैको युजर मेनुहरू यहाँ पनि दिइहाल्नु भएको छ भने सामानहरू यति नै रहन्छ भने निकै राम्रो इन्क्लुड सामान रहन्छ। र अब हामी मेन गिटारको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ स्क्युकोबाट आउनेमा नेपालमा अलिकति जस्ट ठिकै बजेटमा राम्रै गिटार रहन्छ भने अब यसको साइजको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 41 इन्चको ग्रान्ड अडिटोरियम साइजको बढी रहन्छ भने त्यसै गरी यसको चाहिँ हाम्रो वुड मेटेरियलको कुरा गर्नु पर्दाखेरि यो चाहिँ सोलिड स्प्रुस टप रहन्छ र ब्याक एन्ड साइड चाहिँ महगनी काठको रहन्छ भने नेक पनि महगनी काठ रहन्छ, तर फ्रेट बोर्ड चाहिँ यसको रिच लाइट वुड रहन्छ जुन रोजवुडभन्दा अलिकति हुन्छ नि चिल्लो तर ठिकै खाले रहन्छ पनि निकै राम्रो रहन्छ भने अर्को मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ फ्रेटबोर्डमा चाहिँ हाम्रो रोजवुड नभए पनि ब्रिजमा चाहिँ रोजवुड युज भएको छ भने त्यसै गरी स्याडल र नबको कुरा गर्नुपर्दाखेरि बोनको स्याडल नब युज भएको छ जुन कि साउन्ड एकदमै क्लियर फाल्छ भने अब यसको फ्रेट कुरा गर्नुपर्दाखेरि यो 22 फ्रेट बोर्डको रहन्छ, 22 फ्रेट बोर्डको नर्मल्ली एभरेज गिटारहरूमा सबैमा आउँछ भने त्यसै गरी हाम्रो यो स्क्युको डाइकास्ट ट्युनिङ के रहन्छ जुन ट्युनिङ एकदमै स्टेबल रहन्छ भने हाम्रो यो मेन इक्लाइजर ट्युनर रहन्छ जुन कि जोयोको 504 मोडलको इक्लाइजर रहन्छ भने हजुरले यसमा चाहिँ हाम्रो डिजिटल डिस्प्ले पाउनुहुन्छ ट्युनिङको लागि। त्यसै गरी volume tone, bass, mid, treble, press र पज भनेर दुई तिनवटा कुरा पाँच छवटा कुराहरू यसबाट हजुरले मिलाउन सक्नुहुन्छ भने निकै राम्रो कलर अप्सनमा पाउँछ यो। यो चाहिँ हाम्रो ओसन ब्लू कलर रहन्छ हैन, ठ्याक्क यो ग्रिन ब्लू टाइपको अलिकति राम्रो एकदम ओसन भाइब दिने खाले कलर रहन्छ भने यसैसँग हाम्रो ओरेन्ज कलर र ब्ल्याक कलर भनेर दुईवटा तिनवटा कलर अप्सन पाउनुहुन्छ हैन। र यसको साउन्डको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन एकदम सस्टेन दिइराख्ने अनि अलिकति हुन्छ नि अब यो बोनको स्याडो नगरेर एकदम क्लियर साउन्ड दिएको छ भने स्प्रुसको टप भएर एकदम त्यो क्रिस्पी अलिकति ब्राइट टोन दिएको छ क्या यसको साउन्ड हैन, निकै राम्रो साउन्ड रहन्छ। र अर्को यसको मेन भने चाहिँ हाम्रो यो अब फ्रेटबोर्डमा चाहिँ इनलेहरू यो जुन साइड चाहिँ डटहरू देख्नुहुन्छ नि यो भित्र फ्रेटबोर्डको भित्रपट्टि यो डटहरू यो चाहिँ नर्मल व्हाइट प्लेनमा रहन्छ भने तर यो हाम्रो स्ट्रिङ पिनमा चाहिँ स्ट्रिङ अटाउने पिनमा चाहिँ यसमा इनले चाहिँ छुट्टै रहन्छ, यसको डिजाइन पनि छुट्टै रहन्छ। यो चाहिँ मलाई एक्स्ट्रा लाग्यो यसमा, जस फ्रेटबोर्डभन्दा राम्रो यसमा काम भएको छ होइन। हेर्दाखेरि नि एक्स्ट्रा अलिकति युनिक डिजाइनमा बनाउनु खोज्नु भएको छ भने निकै राम्रो अप्सन रहन्छ। हजुरहरू अब लगभग धेरै त होइन 25,000 मुनिको गिटार एकोस्टिकमा राम्रो गिटार खोज्दै हुनुहुन्छ भने यो पनि एउटा राम्रो चोइस रहन्छ। यसको मार्केट मूल्य चाहिँ अहिले हाम्रो यो 24,500 रहन्छ भने हजुरहरूले यो भिडियो हेरेर आउनुहुन्छ भने फ्ल्याट 10% डिस्काउन्ट पाउनुहुन्छ। म्युजिक ग्यालेरी तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए म डिस्क्रिप्सनमा हाम्रो लोकेसन, भिडियोहरू, वाट्सएप नम्बरहरूदेखि लिएर सबै दिनेछु भने। यसको सानो एउटा साउन्ड सुन्नु है त।